सर नमस्कार।
नमस्कार नमस्कार।
यहाँ हिजो के भएको सर यहाँ घटना?
यस्तो भयो, हिजो हामी यो कृषि सडकको नाला खन्ने क्रममा सानो जेसिबी
हजुर
लाई चाहिँ लिएर आइएको थियो।
हजुर
जेसिबी ल्याएर अब यसलाई चाहिँ बस्नको लागि पञ्चमूलमा यसो व्यवस्थापन गर्नु पर्यो भनेर म पनि त्यसैमा चढेर त्यहाँसम्म पुग्नु पर्यो भनेर हिँडेको हो।
हजुर।
ठ्याक्क चाहिँ त्यो खोलानेर आएर एकदमै अनकन्ट्रोल भयो कि ब्रेक फेल भएर।
कहाँनिरबाट अनकन्ट्रोल भयो सर?
त्यो चाहिँ ओह्रालो जुन छ नि, त्यो ओह्रालोबाट चाहिँ ब्रेक रहन्छ।
त्यहाँ आउँदा ब्रेक रहन्छ।
अनि त्यसपछि उसले चाहिँ त्यो बकेट टेकाउन खोज्यो, बकेट पनि चाहिँ टेकिएन। अनि त्यो चाहिँ ठ्याक्क तलतिर चाहिँ जाने मोडमा चाहिँ तल तल गयो क्या,
ए तल उतातिर गएको थियो पहिला सुरुमा।
तल गयो। अनि त्यसपछि चाहिँ उसले चाहिँ एकदम त्यो स्ट्रिङ काटेर चाहिँ यता ल्याएर चाहिँ यहाँभित्र चाहिँ हाल्यो।
अनि यसरी आयो, अनि यसरी आएर अनि यो भित्र छिरो भात त ए यो बान्नु पनि भत्कायो है त्यति।
यहाँबाट भित्र चाहिँ यो पुरै बाँड्न थियो, पुरै फालेर चाहिँ उहाँ पारी पुग्यो के, त्यहाँ पारी पुग्यो।
त्यति बलियो हुँदो रहेछ होइन।
अनि त्यसपछि
यो टनेलो त पुरै बिगेर छ नि त है। यहाँको तरकारीहरू सबै गयो।
म त अब त्यहाँबाट सुरु गरेको, म यहाँ आएर चाहिँ त्यो डोजर यहाँ आउँदा मात्रै थाहा पाएँ कि मलाई त्यो होसै चाहिँ त्यो उ नै भयो कि।
ए होस गायब भयो, ब्रेक छैन भनेपछि
अब ब्रेक फेल भएपछि अब यो चाहिँ कहाँ के एक्सिडेन्ट हुने हो भनेर मान्छे चाहिँ म त्यहाँ पुगेपछि मात्रै मलाई थाहा भयो।
कहाँ चाहिँ मरिन्छ कि बाँचिन्छ भन्ने कुरो भयो होइन।
अब होसै आएन के,
यो बक्कै आएन
बक्के होइन, होसै आएन के। उहाँ पुगेर गरेपछि कहाँ उडाएर प्लेनले उडाएर उडाएर लिएर गयो त, कहाँ हो कहाँ हो भयो जस्तो भयो।
बाबा, हुर्र आएर यता पसालिदियो, यहाँ पसालो। अनि पछि होस पासी कस्तो भयो, डर कतिको लाग्यो सर?
अनि उसले भन्दै थियो हामी दुइटा दाजुभाइको एकदम आज दशा ठुठा रहेछ, न तल गयो भए मरिन्थ्यो, यता आएर हामी बाँचियो भन्दै थियो।
भनेपछि यहाँबाट यसरी बान्नु भत्काएर, ए यहाँको ऊ पनि भत्काएको छ होइन,
यस्तो सबै यो पुरै यता हामी
यसरी कोतार्दै आएको छ नि त। ए उसले बकेट त राख्न खोजेको छ नि त होइन
बकेट त्यही बकेट राख्दै राख्दै ल्याउन खोजेको सकेन के।
यसरी। र हिजो यो चाहिँ घटना कति अरे मिति, हिजोको मिति
हिजो त 16।
सोध
माघ 16 होइन, माघ 16 गतेको दिन उहाँहरूले चाहिँ नि यसरी अब यो बाटोको कुलो खन्ने एउटा जेसिबी ल्याउँदै हुनुहुन्थ्यो।
यो चाहिँ बकेट तल गएको भए पनि गोठहरू पनि सबै सकिने, त्यता घरमा पनि घर पनि भ्याउने।
त्यो अवस्थामा यो चाहिँ एउटा ठुलो घटना यहाँ घट्न गएको रहेछ। र आज म त्यसपछि अब यही बाटो चाहिँ गर्दै आउँदा उहाँ र म सँगै आइयो। उहाँ चाहिँ अब त्यही गाडीभित्र भएको प्रत्यक्षदर्शी पनि हुनुभयो र त्यो भित्र परेको व्यक्ति पनि हुनुभयो होइन। यसरी यो चाहिँ बाटोको समितिमा रहेर पनि काम गर्नुभएको छ धमनारायणजीले। भनेपछि यहाँका यो घचरा घुच्री भाँचो र हजुरलाई कस्तो अनुभव भयो त्यो सर लाँदाखेरि? क्या होस नआउँदा नि अलिअलि त थियो होला नि त होस?
एकदम डर लाग्यो के, डर लाग्यो।
बाँचिन्छ है मरिन्छ, मरिन्छ कि बाँचिन्छ भन्ने भयो के भयो।
बेसी डर लाग्यो, मरिन्छ कि बाँचिन्छ भन्ने होइन त। कसरी गर्छ, पुरै टनेलो पुरै भित्रै पसेछ नि
यो बाटो खन्दाखेरि धेरैजनाले चाहिँ अवरोध गरेको चाहिँ बल्ल ओहो किन यस्तो अवरोध गरेर चाहिँ भन्ने चाहिँ फिलिङ भयो।
हो त नि त।
यो त बाटो खन्दा। भनेपछि त त्यो डेन्जरै भएछ नि होइन। भनेपछि यसरी यताबाट,
मामा कहाँ आयो हौ? ए कहिले आयो त नि पोखराबाट? ए ठिक छ। मम्मी
भनेपछि यता ए सुरुमा त यता आएर छ नि त सर,
सुरुमा यता आएको हेर्नु न यहाँ उहाँसम्म।
ए पुरै यहाँबाट खस्न लाएर छ नि आलीतिर।
नमस्ते, कहिले आएको?
भनेपछि यसरी यहाँसम्म आइसकेर छ होइन सुरुमा
यहाँ हेरौँ न, यहाँबाट तल गएको भए तलै पुग्थ्यो कि कहाँ
तल पुग्थ्यो, एकदम ठुलो खतरा रहेछ नि त। र यस्तो यो आँधीखोला एक पञ्चमूल स्याङ्जा सिलबारी होइन, ठ्याक्क डेलामुनिको यो एरियाबाट चाहिँ यहाँदेखिबाटै तपाईँको त्यहाँबाट थाहा भइहालेछ नि त ब्रेक रहन्छ भन्ने त।
उताबाट चाहिँ यो यता आयो कि ब्रेकले फेल भएर। ओहो वहीँबाट चाहिँ
त्यसरी आयो। र हजुरको टनेल त पुरै थाहा छ नि त,
सबै
सोध त
सबै थाहा। र हजुरले देख्नुभएको थियो?
सिर्जना चाहिँ 1 मिनट अगाडि त्यहाँ काउली लिन त त्यही टनेलभित्र आउँदै थिइन्।
ए दशा हेर्नु त
आएको भए त सिर्जनाको त हिजो त
झेउरा छ नि,
ठुला दशा, उनको पनि ठुला दशा के।
ठुला दशाबाट चाहिँ जोगिएको हिजो र कुल पितृ भगवान्ले चाहिँ हामीलाई जोगाउनु भयो।
ठुलो दशाबाट बच्नु भएको छ। हस् हुन्छ, जोगाउनु भयो, त्यही हो त्यही हो। हस् ल ल। यहाँबाट सुरु भएको
उहाँबाट ब्रेक
पहिला यहाँ सुरुमा हजुरले कस्तो अनुभव गर्नुभयो यहाँ जाँदा?
त्यहाँबाट चाहिँ कन्ट्रोलै भनौँ भर्र हिँड्यो। अनि त्यसपछि उता लग्यो, उता गयो।
ए बेसकेर दकुरो
त्यहाँबाट फेरि चाहिँ अब तल जाने भयो, त्यहाँबाट भाग्ने भयो तल भने फेरि उसले स्टेरिङ मोडेर उता ल भित्र ल
भनेपछि ड्राइभरको अलिकति चाहिँ सिप रहेछ, मान्नुपर्छ।
त्यहाँबाट लगेर टनेलैभित्र हालेर बस्यो के।
बच्यो बच्यो। अनि टनेल गएर केही भएन क्या बरु होइन, मान्छे त बचियो नि त।
बरु हो नि, एउटा फेरि तल लाएर लाएर मान्छेको ज्यान जस्तो ठुलो त त्यो भएन नि त।
हो ठिक छ, भएन भएन। भनेपछि हिजो ठुलो कालबाट बच्नु भएको छ होइन, र बाटो पनि खन्नुभयो, अब ठुलो कालबाट पनि बच्नुभयो, धन्यवाद छ।
बस्यो।